महालक्ष्मी नगरपालिका तथा वडा नम्बर 8 लुगु ललितपुरको हार्दिक अनुरोध। हामी नागरिकको सुरक्षाको लागि नेपाल सरकारबाट घोषणा गरिएको लकडाउनको पूर्ण रूपमा पालना गरौँ। खाद्यान्न लगायत अति आवश्यक सामग्री बिक्री गर्ने पसलहरू खोली सेवा प्रदान गरौँ। अत्यावश्यक सेवा दिने पसलमा अनिवार्य रूपमा साबुन पानीले हात धुने व्यवस्था गरौँ। सामान किन्ने र बेच्ने बीचमा कम्तीमा 1 मिटरको दूरी कायम गरौँ। सामान किन्दा र बेच्दा भिड गर्न पाइने छैन। साथै कुनै पनि चिया पसल खोल्न पाउने छैन। विगत 2 सातादेखि विदेशबाट घर फर्किएका व्यक्तिहरूको उच्च निगरानी गरी अनिवार्य रूपमा घरमा नै बस्न लगाऔँ र सरकारको आदेश विपरीत घरबाट बाहिर निस्किएमा कानुनी कारबाही हुने सबैमा जानकारी गराइन्छ।
यसरी लुभु वडा अध्यक्षको पहलमा अहिले विशेष किसिमको औषधिहरू छर्ने काम हामी गर्नेछौँ। यो खास कुन कुन औषधि हो यसमा?
यसमा चाहिँ डाइइथाइल डाइमेथाइल एमोनियम क्लोराइड छ।
हजुर।
Dioctyl dimethyl ammonium chloride, octyl diethyl dimethyl ammonium chloride,
हजुर हजुर
benzalkonium chloride, glutaraldehyde, pine oil, terpineol।
हजुर हजुर ए
यसको चाहिँ डिसइन्फेक्सन सोल्युसन, यसले भाइरस साइरस होइन, spraying in public place, bushes, human wall etc।
हजुर
यो जम्मैमा नि।
जम्मा 7 किसिमको औषधि यसमा मिश्रण रहेछ। अब यो हाम्रो लुभु एरिया पुरा एरियामा चाहिँ यो छर्किने काम।
लुभु एरिया भन्दा नि अहिलेलाई हाल तत्काल चाहिँ यो चोक चोकमा नि, जहाँ जहाँ अब अहिले मान्छेहरू भेला हुन्छ नि होइन, त्यो चोक चोकमा अब छर्किने।
हजुर, मेन मेन चोक। हजुर हजुर। ए अनि यसमा के डाइरेक्ट यही मात्रै कि यो औषधि पानी पनि राख्नुपर्छ?
यसमा जम्मै मिलाएर
ए यो तयारी नै भएर आएको।
तयार भएर आएको। यो जम्मा एक ग्यालिनमा 35 लिटर हुन्छ है।
ए हजुर
यो हामीले अब त्यो डाइरेक्ट अब काठमाडौँ महानगरपालिकामा जस्तो त्यो अब ट्याङ्करमा राखेर छर्किने होइन कि यो जुन चाहिँ यो हामीले यो कृषकहरूसँग यो मागेर होइन, त्यसमा चाहिँ स्प्रेमा राखेर अब हामीले चाहिँ तत्काल चाहिँ चोक चोकमा मात्र छर्किने।
हजुर। ए यो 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 हजुर हजुर यो हजुर
यसको अब कति इफेक्टिभ हुन्छ के हुन्छ है बुझेर अनि पछि यसलाई चाहिँ विस्तार गर्ने क्रममा छ।
हजुर राम्रो छ। यो हाम्रो काम हामी निरन्तर गर्दै गरौँ। यसरी हामी मेन टोल टोलमा यो औषधि छर्किने, यसले ताकि मानव शरीरमा हुने जुन भाइरसबाट आक्रमण यसले केही हदसम्मको रोक्ने गरिन्छ। लुभु वडा अध्यक्ष हाम्रो विश्वास दाईसँगको केही कुराकानी। अनि विश्वास दाई, आज हाम्रो यो लुभु प्राथमिक स्वास्थ्य केन्द्रबाट अब हजुरले जुन यो कदम चलाउनु भयो औषधि सम्बन्धीमा केही यो भनिदिनुहोस् न, खास गर्ने के हो यो?
खास यो हामीले अब महालक्ष्मी नगरपालिका प्लस वडा नम्बर 8 र यो प्राथमिक स्वास्थ्य केन्द्रको संयुक्त आयोजनामा हामीले चाहिँ यो माइकिङ कार्यक्रम हो, यो औषधि स्प्रे गर्ने चोक चोकमा त्यो कार्यक्रम चाहिँ अहिले चाहिँ हामीले गर्न लागिरहेको कुरा तपाईँलाई भन्न चाहन्छु। खास यो स्प्रे नि अब रेडीमेड बनाएर अब आएको, यसले भाइरोसाइडल भनेको भाइरस समेत मार्ने त्यो औषधि हो। त्यही भएर चाहिँ हामीले त्यो अब चोक चोकमा अहिले हाललाई चोक चोकमा छर्न लागेको छौँ।
ए लुभुमा जे जति चोक छ त्यो सबै चोकमा चाहिँ यो काम गर्ने।
जस्तो कि चोक चोकमा अहिले घर घर घरै पछि गर्नलाई यो सम्भव छैन होइन, त्यही भएर हामीले चाहिँ यो लाछी चोक चोकमा हामीले यो स्प्रे गर्न लागिरहेको छौँ।
हजुर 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 हजुर। अनि यो कुन कताबाट यो खास चाहिँ यो हाम्रो औषधि कताबाट यो आएको हो यो?
खास हामीले नगरपालिकाबाट ल्याएको,
ए तपाईँहरूको पहलबाटै?
नगरपालिकाबाट।
हजुर। ए ल, अहिले हामी काम गर्दै गरौँ यो।
अब त्यो अब जस्तो कि हामीले अब जनताहरूले पनि अलि बुझेको छैन, यसमा त अब उपचारै छैन यो कोरोना भाइरस कोभिड-19को 19 भन्ने यो भाइरसको नि अब जस्तो कि औषधिहरू केही छैन, यसको लागि अब सेल्फ क्वारेन्टाइन र आइसोलेसन बाहेक अरू केही उपाय छैन।
हजुर
त्यही भएर हामी जनताहरूलाई के भन्छौँ भने जनताहरू नै आफै सचेत हुनुपर्छ, किनभने अब विदेशबाट जुन चाहिँ अब शङ्कास्पद देशहरूबाट आएको हामी जो कोही छ उहाँहरू आफै नै 14 दिनसम्म आफ्नै अब घरभित्र
हजुर आफै सचेत हुन चाहिँ जरुरी छ यो।
हजुर।
सेपरेट बसेर त्यसरी बस्यो भने यो रोग त्यत्तिकै निको हुने रोग हो।
हजुर। हजुर।
त्यही भएर हामीले चाहिँ अब त्यसलाई चाहिँ मध्यनजर अब बाहिरबाट आएको व्यक्ति चाहिँ बाहिर निस्कनु भएन, आफै घर परिवारसँग पनि नबसिकन मास्क सास्क लगाएर सेफमा बस्ने, त्यही हो उपाय चाहिँ।
सेफमा बस्दा राम्रो। हजुर।
इन्सपेक्टर यिनीहरू जम्मैलाई भनिदिउँला होइन।
ल जाउँ जाउँ, अब हामी सबै जाने हो।
घरको कि
अनि सर, यो हाम्रो लुबुमा के बाहिरबाट कुनै आएको शङ्कास्पद व्यक्तिहरू अहिलेसम्ममा कुनै छ कि?
जस्तो कि अब लुबु 8 नम्बर वडामा अहिलेसम्म पहिचान भएका जम्मा 60 जना
ए, 60 जना छ अहिले।
आइसकेको अवस्था छ। उहाँहरूलाई एकदम सुरक्षित साथ आफ्नै कोठामा बस्न, सेल्फ क्वारेन्टाइनमा बस्न एकदम सुझाव दिइरहेको छु। उहाँहरू अब नेपाल सरकारको ऊ अनुसार चाहिँ बसिराख्नु भएको पनि छ।
हजुर।
कोही अब चैत्र अब 6 गते 7 गते देखि आएर बसिराख्नु भएको छ।
कुनै सिरियस केसहरू त चाहिँ छैन?
त्यस्तो छैन। अब उहाँहरूलाई मैले के भनेको छु भने डेली टेम्परेचर नाप्ने, जस्तो कि अब सुक्खा खोकी, ज्वरो 100.4, खोकी लामो समयसम्म यो ड्राई कफ भयो होइन, जिउसिउ दुख्ने त्यस्तो भएमा तुरन्त चाहिँ सम्पर्क गर्नु भनेर मैले फोन नम्बर पनि दिएर आएको छु है।
हजुर। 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 ए ए
त्यस्तो भयो भने हामीले छुट्टै त्यस्तो किसिमको एम्बुलेन्समा राखेर हामीले अब किस हस्पिटल, पाटन हस्पिटल, अहिले नगरपालिकाको अब समन्वयमा किस हस्पिटलमा 60 बेडको अब आइसोलेसन वार्ड पनि अब फिभर वार्ड भयो, आइसोलेसन अब वार्ड पनि अब राखिसकेको अवस्था छ।
हजुर।
हामीलाई त्यति चाहिँ समस्या नहोला।
हजुर। अनि यता हाम्रो लुबु प्रहरीबाट कतिको सुरक्षा, योभन्दा 3 दिनभन्दा आज अलिकति मान्छेहरू बढी बाहिर निस्के जस्तो मैले अनुभव गरेको छु यसमा।
अब बिहान यसो हो, 1-2 घन्टा अब खाद्यान्न भयो, तरकारी भयो, यस्तो चाहिँ अब 1-2 घन्टाको लागि छोडेको अवस्था छ। अहिले दिउँसो तपाईँले हेर्नुभयो भने यहाँ त सुनसान छ, सुनसान छ।
हजुर। दिउँसो त लगभग सुनसानै छ। हजुर। हजुर।
अब प्रहरी पनि एकदम खटिएको अवस्था छ। हामी जनप्रतिनिधि भयो जम्मैजना अब सक्रिय रूपमा यो अब अरू बेला जस्तो अब जुलुस लाएर हिँड्ने कुरो भएन, जस्तो कि अब धेरै जसो फोनबाटै कन्ट्याक्ट, जस्तो कि फोनबाट कन्ट्याक्ट गरेर अब त्यो चाहिँ हामीले यो चाहिँ यसलाई कसरी सफल पार्ने हो हामीलाई चाहिँ त्यो गरेर राखेको अवस्था छ।
हजुर। यो त जुलुस नगरिकन चाहिँ निवारण गर्ने रोग हो यो। हजुर। हस्। कोरोना भाइरस जनचेतनाको लागि आज लुबु बस्तीमा जनस्वास्थ्य केन्द्रबाट हामीले जुन यो वडा अध्यक्ष विश्वराज श्रेष्ठको अतिथिबाट जुन आज औषधि छर्किने कार्यक्रम हुन लाग्दैछ, अब केही मिनटमा हामी यो देखाउन चाहन्छु। भाइ नमस्कार। भाइ,
नमस्कार,
भाइको शुभ नाम के हो?
मेरो सुजन श्रेष्ठ।
सुजन श्रेष्ठ, लुबु नै हो घर?
हजुर, मेरो लुबु नै हो।
ए, अनि आज हाम्रो यो लुबु प्राथमिक स्वास्थ्य केन्द्रबाट जुन यो औषधि छर्किने कार्यक्रम छ, अनि भाइहरू अहिले कुन कुन एरियामा अहिले चाहिँ औषधि छर्किएर रहेछ?
हजुर हजुर, हामीले लुबु बस पार्कदेखि तल चौतारासम्म, अनि त्यहाँबाट तपाईँको जोरुचा हुँदै, अनि नासलभन्दा मुनिपट्टि जोरुचामा हुँदै, अनि त्यहाँबाट हामी यो चौताराबाट भित्र हुँदै यो गले जुन गले भन्ने छ नि, त्यो गले एरिया हुँदै हामी यहाँसम्म आएर हामी हेर्छौँ।
हजुर। ज्वरो चाहिँ भनेको के उता नासल? हजुर, मुनि। हजुर। अब अन्त कहाँ कहाँ जानु बाँकी छ?
अब दुई टोली डिभाइडेड गरेर उ गरेर छ, हामीले विभाजन गरेर छ। एउटा टोली चाहिँ नासलमा हेर्ने, एउटा चाहिँ नासलमा हेर्ने, अनि एउटा चाहिँ तपाईँको माथि अब के भन्छ लामाटारको लामाटार लेन हेरेको छ, हेरेर छ।
हजुर। ए ल, ए ल,
हामी चाहिँ यो लुबु तपाईँको यो देवस्थानभन्दा मुनिदेखि चौतारासम्म लुबु बस्तीभित्र।
समग्र रूपमा लुबु बस्तीभित्र। ए ल, धन्यवाद है।
हस्, धन्यवाद।
शुभ नाम के हो?
मेरो नाम माधव श्रीमाली।
अनि भाइ, के यो लुबुमा आज जुन प्राथमिक स्वास्थ्य केन्द्रमा के कामले आउनु भएको छ?
यो मैले चाहिँ यो हाम्रो वडा नम्बर 8 ले चाहिँ यो वडावासीको सुरक्षाको निमित्त र स्वास्थ्यको मध्यनजर गरेर पिपी भन्ने चाहिँ पुर्याउनलाई म आएको हो।
हजुर। हजुर। ए, अब यो कहाँ कहाँ तपाईँले पुर्याएर आउनुभयो?
अब अहिलेलाई यहाँ 8 नम्बरमा छोड्दैछु, 7 र 10।
यहाँ लुबुमा कति कति तपाईँ छोड्न आउनु भएको छ?
अब लुबुको अर्डर चाहिँ 25 थान छ भन्ने छ, तर अहिले हाललाई 10 थान।
हजुर। 10 थान।
हजुर हजुर हस्।
ए ल, धन्यवाद है। हजुरको शुभ नाम के हो?
नमस्कार, मेरो शुभ नाम अम्बिका श्रेष्ठ, लुवासी हो, महालक्ष्मी नगरपालिका कार्यपालिका सदस्य र वडा नम्बर 8 को वडा सदस्य।
तपाईँ लुबुवासी नै हो? हजुर। हजुर। अनि तपाईँ यहाँ एकदम सक्रिय रूपमा खटिराख्नु भएको छ, हाम्रो काम कतिको तीव्र रूपमा गइरहेछ?
हाम्रो अब हुँदै भइराखेको छ होइन।
हजुर।
अब विशेष गरी हाम्रो चाहिँ अब यहाँ लुमा चाहिँ अलिकति बालमा बस्ने दाजुभाइ दिदीबहिनीहरू अलिक सीमित हिँडिराख्नु भएको देखिराखेको।
हजुर।
बालमा बस्ने दाजुभाइ दिदीबहिनीहरू फ्री साथ हिँडिराख्नु भएको छ। त्यो नियन्त्रणको लागि घर बालमा बस्ने घरपेटीहरूले आफ्नो घरमा बस्ने सबै सदस्यहरू बालमा बस्नेहरूलाई बाहिर ननिस्कनलाई अनुरोध गर्दछु। उहाँहरूले चाहिँ आफ्नो भूमिका निभाउनुहुन्छ भन्ने आशाका साथ हामी लागिरहेका छौँ र आफू पनि अरूको घरमा पाहुना लाग्न नजानु र पाहुना लाग्न आउनेहरूलाई पनि नभेटाउनु भनेर सचेत, आफै सचेत बन्नुहुन्छ भन्ने आशा त्यही हो।
हजुर, आफै सचेत हुनु पर्यो। हजुर, सचेत, यसको औषधि नै त्यही हो। हजुर, धन्यवाद।
त्यही हो, हामी चाहिँ त्यसको लागि अब माइकिङ कार्यक्रम गर्न लागिरहेको छु।
हजुर, धन्यवाद। उज्यालो दिन भए पनि चहलपहल रातको अवस्था यो कोरोना भाइरसको समय। पुरा बजार सुनसान। आज जुन यो परिस्थिति कोरोना भाइरसले गर्दाखेरि देशमा लकडाउनको अवस्था छ। चराचुरुङ्गी र हल्का एक दुईजना मान्छे बाहेक बजारमा सुनसान अवस्था छ। यसरी हरेक पसलहरू बन्द भइसकेको छ। दिउँसो पनि डरलाग्दो सिर्जना भइसकेको छ। यसरी कर्फ्यू जस्तै लागिरहेको छ। देशमा दयनीय अवस्था भइसकेको छ। कोरोनाभन्दा डरलाग्दो दिन, पुरा बजार बन्द। यसरी लुबु बजार तहस नहस, सायद हरेक बस्तीमा यस्तै होला। के त अब यसले कतिसम्मको समाधान गर्ला र यस अवस्थाले के कोरोना भाइरस निर्मूल होला र जनता अन्यलमै छ, बाध्य भएर बस्न परेको छ, बस्नु परेको छ। ज्यानको माया कसलाई लाग्दैन? कोरोना भाइरस आज देश संसारमै फैलिसकेको छ। जीवनमै नसुनेको यो कोरोना भाइरसले गर्दाखेरि आज बजारको अवस्था यसरी हामीले हेर्न सकिन्छ। यो लुबुको बस पार्क हो। यसरी जीवनमा देखिएको छैन यतिको सुनसान। यसरी लुबु प्रहरी प्रभागबाट बजारमा जो जति उल्लङ्घन गरेर हिँड्ने बटुवाहरूलाई उहाँहरूले विशेष तरिकाले निगरानी गरिराख्नु भएको छ। सम्झाएर बुझाएर उहाँहरूलाई आफ्नो घरमै पठाइराख्नु भएको छ। सर नमस्कार। सर, आज कोरोना भाइरसले देशमा भयावह सिर्जना भइसकेको छ।
हजुर नमस्कार।
आज यो लुबु बजारमा आवागमन कतिको भइरहेछ मान्छेहरू?
मान्छेहरू त भइरहेछन्, हामीले सम्झाइ बुझाइ गरिरहेछौँ।
हजुर
खास यो प्रभाव त भएको छैन कि नर्मलै छ अहिलेसम्म।
हजुर
हामीले सम्झाइ बुझाइ गरिरहेछौँ अहिलेसम्म।
हजुर हजुर।
गाडीहरू यताउता अब चलाउनुहुन्न, यस्तो सन्देश छ हामी दिइरहेछौँ।
यो जुन आउने मान्छेहरूले कतिसम्मको चाहिँ मान्छेहरूले चाहिँ आवत जावतमा तपाईँहरूलाई प्रेसर गरेर हिँड्नु भएको छ?
जस्तै यो उपचार गर्न लागि गर्नुपर्छ, यताउता गर्नुपर्छ भनेर हामीले सहयोग गरेछौँ।
हजुर।
अहिलेसम्म भइरहेछ, सहयोग प्रायः जसो सहयोग भइरहेछ हामीसँग।
सर, बिहानैदेखि चाहिँ सरहरू चाहिँ खटिराख्नु भएको छ।
हजुर, हामी बिहानदेखिबाट हामी ड्युटीलाई यहाँ राम्रो सहीसँग हामीले खटिरहेको
अनि बिहानदेखि हाम्रो यो लुबु बजारमा त्यस्तो अप्रिय घटनाहरू चाहिँ केही घटेको चाहिँ छैन?
छौँ। खासै यो लुगु हाम्रो यो उसमा खास घटेको घटना केही भएको छैन, नर्मलै छ, राम्रो छ।
हजुर, ए
जस हामीले राम्रोसँग नै सुरक्षा दिइरहेको छौँ।
हजुर, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै मेरो तर्फबाट चाहिँ शुभकामना छ। अब यो के यो कति दिनसम्म चाहिँ तपाईँहरूलाई कुनै आदेश यताउति?
यो समथिङ हाम्रो 18 गतेसम्म हुन्छ होला हाम्रो।
ए 18 गतेसम्म।
हजुर,
राम्रो हेर्नुहोस् है। अब अनि यो औषधि उपचारको पनि यता आउने मैले हल्ला सुनेको छु त्यस।
आउने त्यो औषधि कुरा नि छिटै हुन्छ होला, हाम्रो व्यवस्थापन पनि हामीले गरिरहेछौँ।
हजुर, ल धन्यवाद छ है सर।
हस्।
पैदल सवारी बाहेक अन्य सवारी साधनहरू पूर्ण रूपमा चाहिँ बन्द भइसकेको छ यो लुबु बजारमा।
यसरी जनता सचेत हुनु राम्रो कुरा हो। यो सबैले यसरी नै आफ्नो जीव ज्यानको सुरक्षा गर्दा राम्रो हुन्छ। यो लुबु भगलाछी जहाँ महालक्ष्मी मन्दिर छ, यस ठाउँमा पनि सुनसान छ। सबै लुबुवासीहरूले यसरी कोरोना भाइरसको रोगबाट बच्नको लागि यसरी मान्छेहरूले पालना गरिरहेको अवस्था छ। वास्तवमा यो राम्रो कुरा हो, यसरी गर्नु नै राम्रो। योभन्दा हाम्रो अरू विकल्प केही देखिएको छैन। जे होस्, लुबुका मान्छेहरूले कोरोना भाइरसबाट राम्रोसँग जानबुझ गरेर जुन आज्ञा पालन गर्नुभयो, यो एउटा राम्रो सन्देश। अरूले पनि यसको सिको गर्नुपर्छ। हामीले गर्ने यही नै हो, अरू हामीसँग उपाय छैन। जे होस्, लुबुवासीहरूले जुन यो कोरोनाबाट बच्ने राम्रोसँग पालन गर्नुभएकोमा म गर्व ठान्दछु। यसरी नै हरेक दिन सरकारले तोकिएको अवधिभित्रमा लकडाउनमा बस्दा हामी यस रोगबाट केही न केही हामी मुक्त रहन सक्छौँ भन्ने मेरो यही शुभकामना।
यो घडीमा धैर्य गरौँ। जनचेतनाको लागि गोदावरी विकास युवा क्लब, गोदावरी ललितपुर।
डाक्टर साहब नमस्कार। डाक्टर साहब
एकछिन।
नमस्कार। डाक्टर साहब हाम्रो लुबु प्राथमिक स्वास्थ्य केन्द्रमा आइराख्नु भएको डाक्टर साहब, हजुरको नाम?
नमस्कार, म डाक्टर रमेन महर्जन। हजुर, म डाक्टर रमेन महर्जन।
हजुर।
हजुर
अनि हाम्रो यो लुबुमा अहिलेसम्म यो जुन विश्वमै यो कोलाहल तरिकाले चाहिँ जुन मचिरहेछ यो कोरोना भाइरस, हाम्रो लुबु यो प्राथमिक स्वास्थ्य केन्द्रमा अहिलेसम्ममा कुनै अप्रिय घटनाहरू त्यस्तो केसहरू केही आएको छ कि?
हजुर। अहिलेसम्म त अब कोरोना भाइरसै भनेर होइन रोगीहरू त आउनु भएको छैन, तर जो अब लक्षणहरू लिएर आउनुहुन्छ नि, कोरोना भाइरससँग रोगसँग मिल्ने लक्षणहरू लिएर आउनु भएको छ, उहाँहरूलाई चाहिँ हामीले ट्रायज गर्ने र अनि यसले रिफर गर्ने नै गरेका छौँ।
हजुर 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 हजुर
जो बाहिरबाट आउनु भएको छ, सङ्क्रमित देशहरूबाट आउने र
हजुर।
ठ्याक्कै देख्यो अनि गाडी रोकेर फेरि यतै।
उहाँहरूमा लक्षण छ भने उहाँहरूलाई चाहिँ हामी टेकुमा रिफर गर्ने गरेका छौँ।
ए सुरक्षित सुरक्षित।
हजुर, सुरक्षितका साथ होइन, उहाँहरूलाई एम्बुलेन्समा राखी।
हजुर हजुर। कतिको केस अरे, कतिजना जति तपाईँलाई केही अनुभव याद छ?
अहिले हाम्रोमा अब ज्वरोको बिरामीहरू भ्वाट्टै बढेको छ होइन, जस्तै अब रुगाखोकीको बिरामीहरू धेरै नै बढेको छ।
हजुर। अहिले त यो मौसमले गर्दाखेरि हिजो अस्ति पानी परेको थियो,
हजुर, मौसमी, हजुर, मौसमी अब ज्वरो भन्छौँ होइन।
तर पनि मान्छेहरू डराउँछ होइन, त्यही हो कि भनेर।
हजुर हजुर।
हजुर
अब त्यस्तो बिरामीहरू आउनु भएको छ, उहाँहरूलाई अब हामीले ट्रायज गरेर होइन, यहीँ म्यानेज गर्न सक्नेहरू, जस्तो अब
हजुर
म अघि हजुरलाई फोन गर्दै थिएँ आइपुग्दाखेरि
यहीँ म्यानेज गर्न सक्नेहरू केसेसहरू यहीँ म्यानेज भएको छन् होइन।
हजुर
अब जुन चाहिँ कोरोना रोगसँग मिल्न जान्छ होइन,
अनिता महर्जन
हजुर।
त्यस्तो लक्षण देखेको छ भने उहाँहरूलाई चाहिँ हामीले टेकु अस्पतालमा रिफर गरेको छौँ।
9849
ए उता पठाउनु गर्नुभएको छ।
हजुर, उठाउनै पर्ने पनि भएको छ।
हस्, धन्यवाद डाक्टर साहब।
हजुर, हस्।
9041।
दिदी नमस्कार। दिदी हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम बेबी राजभण्डारी।
आज तपाईँले यो माइकिङ जुन गर्नुभएको छ, हजुर यो कुन एरियाबाट आउनुभएको?
हामी गोदावरी टौखेलबाट आएका हौँ, गोदावरी 3 नम्बरबाट।
हजुर हजुर
र आज चाहिँ खास विशेष गरी हाम्रो 56 हप्ता थियो गोदावरी खोला क्षेत्र सरसफाइ अभियानको।
हजुर
तर अहिले चाहिँ जनचेतना फैलाउनु पर्ने, मान्छेलाई लकडाउनको विषयमा बुझाउनु पर्ने र भिडभाड गर्न नहुने, डिस्टेन्स मेन्टेन गर्न सिकाउनु पर्ने अवस्था भएको हुनाले हामीले विभिन्न क्षेत्रमा कीटनाशक औषधि पनि छर्दै, यसरी माइकिङ पनि गर्दै र दूरी कायम गर्नको लागि विभिन्न पसलहरूमा जहाँ भिड हुन्छ त्यहाँ चाहिँ हामीले दूरी कायम गर्न कसरी मान्छेको डिस्टेन्स गर्नुपर्छ, कसरी बस्नुपर्छ भन्ने कुरा सिकाउँदै आएका छौँ र आज लुबुसम्म आइपुग्यौँ।
हजुर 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 हजुर। तपाईँ यता आउनुभयो, तपाईँलाई स्वागत छ। तपाईँले राम्रो काम गर्नुभएको छ। यो हामीले भन्नुभन्दा नि हरेक नागरिकले चाहिँ ऊ आफैले बुझ्दा चाहिँ सबैभन्दा राम्रो यही हो होइन।
हजुर,
लुबुमा त्यस्तो चाहिँ त छैन अहिलेसम्म, राम्रो भइरहेछ। अनि तपाईँ कुन कुन ठाउँमा गएर आउनुभयो आज?
आज चाहिँ हामी यो झरिरासी यो गोदावरीको लगभग 8-9वटा वडा चाहिँ घुम्दै आयौँ र अहिले महालक्ष्मी हुँदै सिद्धिपुर हुँदै यतातिर आएका छौँ।
वडाहरूमा। हजुर, ए अहिले हाम्रो लुबाट पनि यो काम चाहिँ हुन लाग्दैछ।
हजुर, एकदमै राम्रो सराहनीय कार्य हो र हामी नागरिकलाई के भन्छौँ भन्दाखेरि जिम्मेवार नागरिक बनौँ, आफू सचेत हौँ र अरूलाई पनि सचेत गरौँ।
हजुर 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 हजुर, अरूलाई त्यही त।
हामी नै पहिले बाँचौँ र अरूलाई पनि बचाउँ।
हजुर, हस्, धन्यवाद है।
हस्, धन्यवाद।
अहिले यो माइकिङको लागि हामी साउन्ड बक्सहरू जुन गाडीमा फिट गर्न लागिरहेका छौँ।
तपाईँ हाम्रै लागि हो। घरभित्र नै बस्नुहोस्। चोक चौतारा, खाद्यान्न पसल आदिमा अनावश्यक भिडभाड नगर्नुहोस्। साबुन पानीले नियमित रूपमा हात धुनुहोस् वा सेनिटाइजरको प्रयोग गर्नुहोस्।
कतिको यो खाद्यान्न गइरहेछ
खाद्यान्न गइरहेको छ, धेरै गइरहेको छ पहिलाको अनुपातमा।
भन्नाले अब हामीसँग कति स्टक बाँकी छ अहिले? पहिलेको दाँजोमा कतिको अब ग्राहकहरू कतिको आइरहेछ?
पहिलेकोमा दाँजोमा तपाईँको 70% बढाएको छ। खाद्यान्न हाम्रो स्टक टन्नै छ। चैसिटलको यो चैसिटल यो वडा नम्बर 4 पुरानो, यहाँको भेग्लो मान्छेलाई पुग्छ सबै खाद्यान्नहरू
हजुर। ए भन्नाले अहिले तत्काललाई कति 1-1.5 महिनालाई पुग्छ।
पुग्छ। 1-1.5 महिना 2 महिनासम्म पुग्छ।
अनि तपाईँहरूले यो ग्राहक आउनेहरूलाई कसरी काम गरिराख्नु भएको छ?
ग्राहक आउनु
एकैचोटि हुलमुलै अब भित्र राखेर कि के कसरी?
अहिले हामीले सीमितमा मान्छे मात्रै भित्र छिराउने गरेका छौँ। बाहिर पानी अनि ह्यान्डवास राखिदिएका छौँ हात धुनलाई, त्यसरी छिराइरहेका छौँ।
अब हामीले के गर्नु भने बाहिर जम्मैलाई एक त ह्यान्ड वास चाहिँ हात धुन लगाउने होइन, यो 6 स्टेप छ नि छ होला।
हजुर
र अनि त्यो सेनिटाइजर छ भने सेनिटाइजर युज गर्न लगाएर हामीले एक एकजना नि यहाँ भित्र चाहिँ हुल्नु पऱ्यो। जस्तो कि तपाईँहरूले पनि अब मास्क सास्क लगाएर ग्लोभ्स लगाएर मात्र उ गर्नु पऱ्यो। ग्राहकलाई हरेक सामान चाहिँ अब छुन नदिने होइन, किनभने उनीहरूले अब एउटा सामान लिनलाई 10 थरी छुन्छ अनि हाच्छिउँ पनि त्यही कसरी गर्छ, त्यही भएर कन्टामिनेसन हुने होइन, त्यो चान्स चाहिँ बढी हुन्छ।
हजुर।
त्यही भएर चाहिँ अब एक एकजनालाई बोलाउने, उनीहरू अब के सामान चाहिएको उनीहरूलाई अब आफैले निकालेर उनीहरूलाई दिएर पठाइदिने है।
हुल भयो भने बिस्तारै उनीहरूले कन्भिन्स गरेर भित्र।
अहिले त्यति भिड पनि छैन होला। अनि यो पसल चाहिँ दिनको कति घन्टा खोल्ने गरेको छ?
बिहान 7 बजीदेखि 10 बजीसम्म, बेलुका 5 बजीदेखि 7, 7:30 बजीसम्म।
त्यही अप्ठ्यारो त केही भएको छैन?
छैन,
ठिक छ।
अनि यहाँ आउने कस्टमरहरू प्रायः जसो हाम्रो यहीँकै छरछिमेक छ कि बाहिरको छ?
हाम्रो यहीँ चौकीमा छ, बाहिरको छैन।
बाहिरको चाहिँ छैन। उसो भए लगभग अब राम्रै छ।
राम्रो छ।